मानिसहरूको भिड सत्यको बाटोमा कम हुन्छ, असत्यको बाटोमा असङ्ख्य धेरै हुने गर्छ। गुड मर्निङ, नमस्ते झोरले, फेसबुके, टिकटके अनि युट्युबे साथीभाइ सबैलाई गुड मर्निङ, नमस्ते झोरले। मैले किन भने यो शब्द भन्दा अहिलेको देशको परिस्थिति, राजनीति दलको लागि भने हैन, मान्छेलाई सत्य पचिरहेको छैन, असत्य जहाँ झुट लुटमार छ त्यहाँ मात्र बढी पब्लिक त्यति गएको देखिन्छ भन्ने तर्क निकाल्ने त्यो एकदमै राइटै हो। जस्तै उदाहरण दिउँ, भर्खरै त्यहाँ ठुलो दङ्गा भइरहेको छ या कसैले कसैलाई त्यहाँ बलात्कार गरिरहेको छ, त्यो मान्छे त्यहीँ छ भने पनि त्यहाँ हुरुरुर मान्छे त्यहाँ जान्छ। त्यहाँ जस्तै अब कसैले पूजा गरिरहेको छ र त्यहाँ भन्यो भने त्यहाँ मान्छे जाँदैन, या कुनै सत्यको कथा सुनाइरहेको छ, राम्रो कुरा गरिरहेको छ, त्यहाँ मान्छे जाँदैन। अब त्यो फेरि सत्ययुगदेखि चलिआएको अब रिजनहरू छ क्या त्यसमा। जस्तै लङ्कामा रावण थियो, उसँग धेरै जनता थियो, सुनकै देश थियो, सुनकै खानै थियो, पब्लिक धेरै थियो उसँग होइन। तर राम भगवान हुनुहुन्थ्यो सत्यको पक्षमा, उहाँ एक्लै हुनुहुन्थ्यो क्या। तर जित लास्टमा रामकै भएको हो। तिनी उदाहरण छँदैछन्। किन भन्दा झुटतिर पब्लिक बढी हुने गर्छ क्या कहिले पनि। अर्को कुरो, सयौँ सङ्ख्यामा कौरवहरू थिए, असत्यको पक्षमा थिए क्या। पाण्डवहरू त मात्रै 5 जना हुन् नि त होइन, सत्य पक्षमा लड्ने भनेका। तिनी सत्ययुगका कुरा भए। अब तपाईँहरूले कुनै किताब पढ्नुभयो, कोही कथा सुन्दा पनि तिनी कुरा अब कसै कसै पुराना भनौँ या नयाँ त भन्दा फेरि कसैलाई पिर पर्ने होला, कसैले नसुन्नु भएको होला, त्यो थाहा नहोला चाहिँ। जस्तै राजनीतिमा पनि अब यो देशकै बारेमा कुरा गरौँ, यो 30-40 वर्षसम्म राज गरिरहँदा कुन पार्टीको अवस्था के भयो, कुन पार्टीको के भयो होइन, कोही पक्षबाट व्यक्तिमा हेर्ने होइन, पार्टीलाई हेर्ने भन्ने पनि देखियो। अब हिजोको कुरा गरौँ, यो वाम गठन भनेर माओवादी प्रचण्डज्यूले पार्टी अस्तव्यस्त ध्वस्त पार्नुभयो, पार्टी छोडिदिनु भयो उहाँले। पार्टी छोडिदिएपछि माओवादी पनि सकियो भन्नेमा आज बिहान बिहानै धेरै टिप्पणी आए, अब अन्तर्वार्ताहरू देखिए, त्यस्तो आयो। अब वाम गठन भनेर 9 दलसम्म पुगेको अवस्था छ। त्यो अब के हो कसो भनेको चाहिँ उहाँहरूले फेरि सबै कुरा यो जेनजीको आन्दोलन किन भयो, विगतका कमजोरी के भए भनेर सबै कुराहरू दिमागभित्र सबैको गइसकेको छ, बुझ्नु भएको छ कसरी चल्नुपर्छ भन्ने थाहा छ। त्यही पनि एउटा उदाहरण के देखियो भन्दा व्यक्ति होइन पार्टी हो भन्दा गर्दा पार्टीले के दियो त खै। माओवादीमा त्यो जनक्रान्तिमा 17,000 मान्छे पनि मरेकै हो होइन, 5,000को जिम्मेवार प्रचण्डज्यूले पनि लिएकै हो। आज पार्टी चाहिँ त्यागिदिनु भयो उहाँले। अब खै संयोजक के बनाएर अर्को पार्टीमा नेपाल कम्युनिस्ट भन्ने पार्टीको नाम पनि आइसक्यो।
अब चुनाव चिन्ह 5 तारे के भन्ने पनि आइसक्यो। अब उहाँको जिन्दगी पनि त्यस्तैमा गयो, राजनीतिमा गयो, त्यो पनि अब ठुलो उसमा अब गयो, अगाडि बढ्नुभयो उहाँ त। भनेको तपाईँहरू त्यो द्वन्द्वकालमा पनि कोही मरे, कोही अझैसम्म भेटिएका छैनन्, न सास भेटिएछ न लास भेटिएछ। जो चलाखीपूर्ण हुनुहुन्थ्यो उहाँहरूलाई त्यो नमानी सरकारी गर्दै गर्दा लाल सेना पनि राष्ट्रियकरण हुनुपर्छ भनेर सबै त हुनु भएन, त्यहाँ त कति हुनुहुन्थ्यो होइन, तर केही चलाक चलाक पक्ष चाहिँ राष्ट्रियकरण पनि भएकै हो है। अर्थात् कोही धेरै चलाकले अब कमान्डर समान्डर गर्नुभयो, के गर्नुभयो, कति लुटपाट गर्नुभयो, के के गर्नुभयो, त्यो अगाडि जाने घर बनाउनु भयो, गाडी किन्नुभयो, कसैले काठमाडौँमा घर जोड्नु भयो होला, कसैले सिटीमा ल्याउनु भयो होइन, त्यो ल्याएकै अवस्था हो, त्यो यत्रतत्र भएकै हो। जो लाटासित थिए जस्तै भुइँ मान्छे हामी जस्तै लालसेना बनाएर लड्नुभयो, कसैको खुट्टा छैनन्, कसैको आँखा छैनन्, कसैको हात छैनन्, अझ जिउँदै हुनुहुन्छ। के पाउनुभयो तपाईँहरूले? पाउनुभयो के? त्यही पीडा पाइयो, यो गर्छु त्यो गर्छु त भन्यो होइन, पार्टीले मान्छेले, दलमा पनि सरकारमा पनि गइयो, पाइयो केही? हिजो त लड्नुभयो नि होइन, लडाइँ गर्नुभएको हो नि, ज्यानको दाउ बाजीमा राखेर लड्नुभयो, सत्ता पनि ल्याइयो। आज छ केही? पार्टी चाहिँ छोडिदियो तपाईँको नेताले, अब कसलाई पुज्नुहुन्छ? हुन त अरू नेताहरू हुनुहुन्छ, हामीले पार्टी छोड्दैनौँ, जनतासँग जान्छौँ, हाम्रो यो पार्टीको उद्देश्य यो हो भन्ने पनि कोही कोही व्यक्तिहरू हुनुहुन्छ। जननेता महानेता क्रान्तिकारीको प्रचण्डको खेल देख्नुभयो, खेल सकियो भनेपछि अब एमाले सेमालेका त्यो धेरै पक्षबाट त हस् के भन्छ बुढालाई फालेर अब नयाँ बन्नुपर्छ भन्ने देखिन्छ। कोही भनेको अझै उही हजुरबाहरूलाई बोक्ने यता छ। तर यो भनेको मैले एउटा सानो विषयबाट भन्दा सानो पार्टीबाट छिरेँ अब एउटा त्यही जस्तै सत्यको पक्षमा गइँदैन, असत्यमा हामी पुगिन्छ भन्ने पक्षमा गएँ। अब चित्रबहादुर केसीज्यू जनमोर्चाको अध्यक्ष अब के हुनुहुन्छ, उहाँ सांसदमा गइरहनु भएको छ। उहाँका कुरा कुनै पनि दलका जनतालाई अब उही नेतै भएर गएकोलाई त त्यो विरोध गर्दा त्यहाँ टिप्पणी पनि गरे होला, दुःख पनि लाग्न सक्छ। नत्र हामी जस्तै तलै बस्ने भुइँ मान्छेहरूलाई भनेका उहाँका भनाइहरू, जनमोर्चा पार्टीको उद्देश्य के हो, त्यो माग त थियो त जनताको सेवा गर्ने होइन, सबै कुरा के थिए त्यहाँ भित्रै म पुग्न चाहिनँ भर्खर भन्दा कोही पनि खै भ्रष्टाचार गर्यो अरे चित्रबहादुर केसीले, यस्तो टिप्पणी आएको कुनै पनि टिप्पणी पनि अहिलेसम्म देखिन्नन् के। एमाले, माओवादी, काङ्ग्रेसमा त पहिलेदेखि चाहिँ भ्रष्टाचार गर्यो रे, देश बेच्यो रे, महाकाली बेच्यो रे भन्ने त आएकै हुन्। अनि जनता त्यतितिर किन के चित्रबहादुरको पार्टीलाई ठुलो पार्टी बनाएर अगाडि जान किन सकेन जनता? कुरा बुझ्नुभयो? भर्खर यहाँ आयो कुरा। किन चित्रबहादुरको पार्टी, चित्रबहादुर भनेका सत्य पक्षका मान्छे हुन्, सत्य मात्र चाहनुहुन्छ के उहाँले। उहाँलाई गाडी घोडा नाति पनातिलाई थुप्रै सम्पत्ति कमाउनु छैन उहाँलाई। उहाँले भ्रष्टाचार गर्न हुँदैन, मैले जति गर्छु त्यो मैले पाउँछु, मैले छोरा नातिको लागि मैले गर्दिनँ, उसले आफै गर्छ खान्छ भन्नुभयो। त्यो भएर त्यो पार्टी अहिलेसम्म पनि उठ्न सकेन के है। अनि बुँदागत कुराहरू पनि त्यसरी हेर्ने गर्छु मैले कहिलेकाहीँ है। अब तपाईँहरूले के बुझ्नुहुन्छ त्यो त आफ्नो आफ्नो टिप्पणी हुन्छ। मेरो बुझाइ चाहिँ यसैको लागि भने यो सत्यको पछि पब्लिक छैन। एउटै भिडियो हाल्दैन भर्खर, नराम्रो भिडियो हाल्दैन भने त्यहाँ 1 मिलियन उत्तिखेर जान्छ। एउटा टुक्का गीत गाएर केही विषयलाई लिएर त्यहाँ 5 मिनट भिडियो बनायो भने त्यहाँ पब्लिक जाँदैन के, भिडियोमा पनि जाँदैन, यो मलाई थाहा छ। तर यो भिडियोमा म पब्लिक भएर मैले यहीँबाट खेतीपाती गरेर खान्छु, मैले त्यो भन्न खोजेको होइन, मलाई चाहिएको पनि छैन, तर मेरो यो भनाइराख्न खोजेको। यसो के भन्न खोज्यो भन्ने बुझ्नुहुन्छ भने सुनिदिनु होला, हेरिदिनु होला के अरे भिडियो। अब त्यस्तो छैन भने खेरका माथि साह्रो सकियो। आजको भिडियो चाहिँ यतिको लागि भन्दै म यो भिडियोबाट बिदा भएँ। Tata, bye bye.